हेलो डोल्मा मिस।
हेलो, कस्तो लागिरहेछ त हाम्रो भक्तपुर?
हुनुहुन्छ हाम्रो डोल्मा मिस। यहाँ म छु, यहाँ डोल्मा मिस हुनुहुन्छ। कस्तो राम्रो राम्रो।
भन्ने केटालाई केटी नपाओस्।
हामी चाहिँ भक्तपुर घुम्न होइन, यहाँ काम विशेषले आएको, तर घुमिरहौँ हामी चाहिँ।
घुम्ने कामै हो हाम्रो।
घामले टिलिक्क भइसक्यौँ। पुर्खेली गाउँ, नेवारै नेवारको बस्ती भएको ठाउँ। अनि म पनि यहाँ नेवार।
अजा अजी।
अजा अजी मात्रै बस्ने ठाउँ यहाँ। तर यहाँ अहिले यस्तो पुरानो भइसकेको छ कि सुकुल ढोका। ल हेर्नुहोस्, नआउने मान्छेहरूले पन्थली मन्दिर।
फोटो।
खिचौँ न। ल हेर्नुहोस् मनुष्यहरू। सिधै माथि रहेछ है भर्याङ।
भूकम्प आएपछि हामी बस्ने होला है। घाम छ, के गर्नु गाइज?
गाइज यस्तै छ।
दुःख पाउनु पर्यो हारेको आज।
ओइ धन्य लडेन। कस्तो डर लाग्दो हो तल त। खस्यो भने।
बाहिरको दृश्य।
माथिबाट देखिने दृश्य यो चाहिँ।
पञ्चकन्या झ्याले दरबार, यो पनि हाम्रो चाहिँ विश्व सम्पदा सूचीकृतमा छ। अनि यहाँ रहेको छ नेसनल आर्ट ग्यालेरी कि के हो, यहाँनिर चाहिँ यो भित्र छ। तर म चाहिँ यहाँ छिरेको छैन, यहाँ चाहिँ आइडी कार्डहरू पैसाहरू लाग्छ। अनि त्यसपछि त्यही हो, के के मन्दिर हो यो, खासै मलाई नाम चाहिँ थाहा छैन। हामी चाहिँ यहाँ दरबारभित्र जाँदैछौँ, आउनु होला कृपया। यहाँनिर चाहिँ दैनिक जसो विद्यार्थीहरू, टुरिस्टहरू चाहिँ घुम्न आउने गर्नुहुन्छ। आया।
हामी जाँदैछौँ दरबारभित्रै। बच्चाहरू। कति धेरै स्टुडेन्टहरू।
यो चाहिँ भग्नावशेष अवस्थामा छ, तर पनि यो चाहिँ किल्लाले गाडेर अब राखेको अहिलेसम्म। यो चाहिँ तलेजु मन्दिर हो।
ए ओके। Hello hello.
There you go.
अहिले हामी प्रवेश गऱ्यौँ तलेजु मन्दिरभित्र। यहाँ चाहिँ जताततै सिसिटिभी छ। यहाँ चाहिँ केही फोहोरहरू फाल्न मनाही छ। अनि यहाँनिर पनि हेर्नुहोस्, अलि यो डेन्जर जस्तै अवस्था रहेछ। हाम्रो भूकम्पले चाहिँ धेरै क्षति पुर्याएको देखिन्छ। यो हेर्नु चाहिँ यहाँभित्र चाहिँ तपाईँ फ्री इन्ट्री गर्न पाउनुहुन्छ। यसपछि चाहिँ यहाँ नो फोटो छ, क्यामेरा भिडियो खिच्न पाउँदैन।
त्यही भएर अब चाहिँ हामी क्यामेरालाई चाहिँ अफ गर्छौँ।
यहाँभित्र नि पोखरी छ।
भन्नु त।
यो चाहिँ फेमस हो, यहाँ धेरै टिकटकरहरू चाहिँ यहाँ आएर टिकटक बनाउनु गर्छन्। यो चाहिँ योमरी स्पेसल रेस्टुरेन्ट हो। तपाईँहरू यदि भक्तपुर आउनुभयो भने यो टेम्पलमा चाहिँ एउटा भक्तपुरको मिठो परिकार योमरी खाएर जानुहोला। यो चाहिँ मैले फ्रीमा एड गरेको हो। रहेको छ। यो रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। यो होटेलमा चाहिँ एउटा साउथ इन्डियन तमन्नाले पनि सुटिङ गरेको छ। यो एङ्गलबाट खिचिएको छ। अनि त्यसपछि यो पनि त्यस्तै फेमस मन्दिरहरू नै हो। यहाँ यसलाई चाहिँ गोल्डन गेट भन्छ। अनि यो गोल्डन गेट हो। राति चाहिँ यहाँ बत्ती बल्छ झिलिमिली। यो भक्तपुर चाहिँ रातको समयमा आउन पनि एकदमै रमाइलो हुन्छ। यहाँ नाइट भ्यू एकदम रमाइलो हुन्छ। धेरै मान्छेहरू चाहिँ नाइटमा पनि यहाँनिर चाहिँ घुम्न आउने गर्नुहुन्छ नाइट वकको लागि। र अब हामी बाहिर निस्किँदैछौँ। यो चाहिँ भक्तपुरको सबैभन्दा पुरानो क्याम्पस भन्ने सुनेको थिएँ, पद्मा क्याम्पस कलेज हो, माध्यमिक विद्यालय। यता उतापट्टिबाट चाहिँ कलेज पनि छ। यहाँ चाहिँ इन्जिनियर पनि पढाइ हुन्छ। र अब हामी निस्किँदैछौँ बाहिर। यहाँभित्र चाहिँ कुनै पनि भेहिकल्सहरू चाहिँ इन्ट्री, नो इन्ट्री। अनि यहाँनिर टुरिस्टहरूले आउँदाखेरि चाहिँ यहाँ दर्ता गराउनु पर्ने हुन्छ। पे गरेर मात्रै इन्ट्री।
हामी कुल्फी खान गइरहेको छौँ। कुल्फी कुल्फी।
कति जाने खाने?
कतिजना छ अरे?
30 जाने दिउँ न। दुईवटा।
अहिले हेरौँ न यो काम। कुल्फी कुल्फी
काट्नुपर्ने हुन्छ।
एकदम मिठो, दुधबाट बनेको।
चेन्ज छ तपाईँसँग? 10 रुपिस छ।
चेन्ज। यो चाहिँ गुइए पोखरी है, गु जस्तै त।
यसको नाम चाहिँ गुयो पोखरी हो। यहाँ चाहिँ पहिला पहिला चाहिँ मान्छेहरूले गु हग्थ्यो, धेरै बच्चाहरूले यस्तो यस्तोमा नि सबै गु नै हगेर राखेको हुन्थ्यो क्या।
अँ। ए।
अनि उ त्यहाँनिर चाहिँ धेरै बच्चाहरूले पौडी खेल्थ्यो होइन यही पानीमा फेरि।
हग्दै पौडी खेल्दै।
अहिले चाहिँ धेरै कम भएको हो। अनि उ त्यहाँ
त्यही भएर यो गु जस्तै देखेको।
छ्या, त्यस्तो चाहिँ होइन ल। यता यता पिँढीतिर चाहिँ गु हुन्थ्यो है, अहिले पनि छ कि।
अहिले त टोइलेट छ।
ऊ त्यहाँ एउटा छ ऊ नभन्दै।
कुकुरको गु मान्छेकै हो है।
त्यही भएर यो पोखरी चाहिँ अहिले फोहोर पोखरी भएको भएर गुयो पोखरी भएको हो। हामी प्रवेश गर्दैछौँ सिद्ध पोखरी। यो चाहिँ एकदमै धेरै फेमस पोखरी हो भक्तपुरको र सबैभन्दा ठुलो पनि होला भक्तपुरको, एटलिस्ट सबैभन्दा ठुलो पोखरीमा चाहिँ हामी जाँदैछौँ।
जाँदैछौँ।
कस्तो छ प्रतिक्रिया दिनु होला। अभियसली राम्रो त राम्रै छ। यहाँ चाहिँ सबैभन्दा धेरै भिजिट गर्ने पोखरी पनि मान्छेहरू यो नै हो क्या।
अच्छा, यहाँ चाहिँ जिम गर्ने, एक्सर्साइज गर्ने पनि छ। फाइनल्ली।
यहाँनिर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ दाना। दाना किनेर माछालाई दिने हो। ऊ यहाँ बोट छ हेर्नु, तपाईँ यहाँ 300 कति तिरेर यहाँ चढ्न सक्नुहुन्छ यो बोटमा। तर डेन्जर हो है यो बोट चाहिँ फेरि।
किन?
7 इनार गहिरो छ यहाँनिर चाहिँ। यो पोखरी चाहिँ यहाँ सुरुमा चाहिँ स्ल्याबहरू छ होइन, त्यसपछि मुनि चाहिँ गहिरो छ। अनि यहाँनिर चाहिँ नाग थियो अरे होइन, त्यो नाग चाहिँ जहिले पनि नाग पञ्चमीको दिन कि कुन बेलामा चाहिँ बाहिर निस्केर नुहाएर बस्ने अरे क्या। अनि यो पोखरी सफा गर्ने पाले हुन्छ नि, त्यो पालेले चाहिँ एक दिन देख्यो अरे।
ए। अँ।
अनि मान्छे चाहिँ त्यो नाग चाहिँ मान्छे भएर निस्किने अरे क्या। अनि त्यो मान्छे सफा गर्ने मान्छेलाई चाहिँ, तपाईँ यतापट्टि साइडमा बस्नु, त्यो सफा गर्ने मान्छेलाई चाहिँ नाग मन पऱ्यो अरे होइन।
ओके।
अनि त्यो नागलाई पनि मन पऱ्यो अरे, त्यो केटीलाई पनि। अनि तिनीहरूको लभ पऱ्यो अरे होइन। अनि त्यसपछि लभ परिसकेपछि चाहिँ त्यो मान्छे बन्न सक्दैन नि त नाग। अनि के भन्यो अरे भनेदेखि नाग पञ्चमीकै कुन दिनमा चाहिँ म यो पानीमा डुबेर निस्किन्छु, त्यो बेला चाहिँ त्यो अक्षता दियो अरे होइन। यो अक्षता मलाई छ्यापिदियो भने चाहिँ म सधैँको लागि मान्छे हुन्छु, नडराउ तिमी भनेर भन्यो अरे होइन। हुन्छ भनेर के केटाले, म डराउँदिनँ भनेर। अनि पछि त त्यो ठ्याक्क निस्केर त्यो नाग बनेर निस्किँदाखेरि त त्यो केटा डराएर त्यो त फालेर भागेर क्या त्यो। अनि त्यसपछि त्यहाँ चाहिँ के भनिन्छ भने नागले चाहिँ मान्छे तान्छ भन्छ क्या। अनि पहिला पनि यहाँनिर चाहिँ के भएको थियो भने केटा र केटी थियो अरे झगडा गरेको, अनि त्यो केटालाई चाहिँ तानेर लगेको मारेको भन्ने पनि छ क्या यहाँनिर चाहिँ।
छिरेर मरेको भन्ने घटनाहरू पनि छन्। अनि यहाँ चाहिँ मेन गरी केटाहरूलाई चाहिँ लग्छ भन्छ क्या, यो पोखरीमा तान्छ अरे बेला बखतमा चाहिँ।
ए
त्यही भएर सचेत रहनु होला, सावधान रहनु होला। यस्तो कहानी छ।
प्रतिक्रिया।
पहिला चाहिँ यहाँको कहानी चाहिँ के हुन्थ्यो भने भ्यालेन्टाइन डे हुन्छ, यति जोडी हुन्थ्यो, यो पोखरी पनि खाली हुन्थेन हो, सबै जोडी जोडी जोडी। अब निस्क्यौँ यताबाट, यतिबाट निस्क्यौँ, जोडी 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 कति हुन्थ्यो क्या, फुलै फुल बेच्न आउँथ्यो कति मान्छेहरू।
कता जाने हो?
यताबाट तल निस्किने।
ए
यहाँ तपाईँहरू पनि जोडी जोडी आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको लागि कुर्सी पनि व्यवस्था गरिदिएको छ ठाउँ ठाउँमा। यहाँ चाहिँ फुलहरू पनि रोपेको छ।
हजुर हजुर, फुलहरू फुलेको चाहिँ छैन।
अहिले चाहिँ अलिक भग्नाशेष अवस्थामा छ। तपाईँहरू पनि यहाँ भिजिट गर्न आउन सक्नुहुन्छ आफ्नो जोडीलाई लिएर।
धन्यवाद बच्चा, आजको लागि यति नै।
अहिलेको लागि यति नै। अब अर्को लोकेसन, फेरि नेक्स्ट लोकेसनमा हामी जाँदैछौँ। त्यतिन्जेल हेरिराख्नु होला, हामीलाई कमेन्ट गरिदिनु होला, भरभरके लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइबर गरिदिनु होला।
गाइस, यो चाहिँ हामीले भिजिट गर्न लागेको अन्तिम पोखरी हो, जसलाई चाहिँ न्हू पुखू भन्छ, अर्थात् रानी पोखरी। यो चाहिँ लामो समयसम्म चाहिँ सैनिकको कब्जामा रहेको थियो र अहिले मात्रै खुलेको हो।
वाउ, सरसफाइ चलिरहेको रहेछ।
यहाँको इन्भाइरोमेन्ट माछा हेर्नु, मैले भने होइन तपाईँलाई, हामीले यहाँ खुट्टा नि मसाज गराउने अस्ति नै।
वाउ, म एकछिन कसरी
जुत्ता खोलेर बस्छौँ क्या, जुत्ता खोले खुट्टामा टोक्न आउँछ होला।
हो र खोलौँ न।
अनि खोलेर बिस्तारै चिप्लिन्छ होला है, फेरि बस्छ।
वाउ, समाउन न।
तपाईँ
ए यो त चिप्लो छ। आइज।
भाग्छ हो त्यस्तो गऱ्यो भने। लाइन आइदिरहने
त्यो डर लाग्छ क्या, तर टोक्यो नि।
दाना उयो भुजा दिनु न एउटा दुइटा, तपाईँको खुट्टानिर छ भने त
डलमिस आयो।
हातै टोकेर जाला है फेरि।
उही आयो आयो आयो।
माथि आयो, माथि नै आएको यार।
अबि कति धेरै हो
ओमा समात्नु न प्लिज।
सामान। एउटा डर लाग्छ, डर लाग्छ कि
समात्नु नि छोडिदिनु। अब समात्ने एकछिन आउँछ यिनीहरू, अनि समात्नु न छिटो,
अबे यो ठुल्ठुलो त डर लाग्छ नि त। सानो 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 हो कि।
एकचोटि छुने मात्रै, नछुने रे, नछुने।
अबे डर लाग्यो। नछुने कसले भन्यो?
अँ उयो माथिबाट
छोएकै छैन।
नगर्नुहोस्।
अबे कति धेरै
छिटो छिटो छिटो, त्यो छेउमा आइरहेछ।
क्या। यी माथि आयो, यो त यो माथि आयो।
ओब्बो
यता यहाँनिर रहेछ।
मन्छु।
वाउ, मैले त उही आयो।
कति
समाउनु, क्याच क्याच।
डर लाग्यो थियो बच्चा आइज के छ अरे
वाउ, कति धेरै आएको अघि त म त कस्तो डर लागेको एकछिन त।
खतरा यार, यिनीहरूले मान्छे खान्छ होला यार। मलाई
आ गर्दै कि कति धेरै। कस्तो दामी।
यो थियो मैले व्हाइट कलरको हेर्नु न, वा
वाउ, ऊ त्यो कालो र सब माछा पाल्न पाएर म माछा व्यापारी हुन्थेँ। चमेरा गाई, चमेरा कालो कालो।